रवि दाजीलाई ठेगान लगाउने मटन काजी राजीनामा समेत लेख्न नसक्ने गृहमन्त्री लेखकको बचाउमा सती सालझैँ उभिएका छन्। सहकारी ठगीको आरोपमा कारागार चलान भएका रासोपा सभापति रवि लामिछानेलाई संसदमै दोषी ठहर गर्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा गृहमन्त्री रमेश लेखकको बदमासी ढाकछोप गर्न लागि परेका छन्। आफ्ना कार्यकर्ताको सहानुभूति पाउनका लागि भिजिट भिसा प्रकरणको छानबिन जरासम्म हुनुपर्छ भन्ने गगन अहिले मौन छन्। केही दिन अगाडि एक कार्यक्रमलाई सम्बोधन गर्दै थापाले यस्तो बताएका थिए, तर त्यस यता भने उनी गुमनाम जस्तै छन्। विपक्षी दलको नेता सहकारी प्रकरणमा जोडिँदा दिनदिनै प्रतिनिधि सभामा एकोहोरो बोलेर खेद्ने तिनै थापा अहिले आफ्नै पार्टीबाट गृहमन्त्री बनेका लेखकलाई ठेगान लगाउन तयार छैनन्। गृहमन्त्री लेखक अवैध रूपमा मान्छे बेच्ने जस्तो अपराधमा संलग्न रहेको आरोप छ, तर उनले गृहमन्त्री पदबाट राजीनामा दिएका छैनन्। पार्टीभित्रबाट समेत लेखकको राजीनामा माग गरिएको छैन। गगन थापाले समेत पार्टीकै धारणालाई स्वीकार गर्दै लेखकलाई जसरी हुन्छ क्लिन चिट दिने प्रपञ्च रचिरहेका छन्। बोल्ने कलाकै कारण सर्वोच्च चर्चामा रहने थापा दोहोरो चरित्रका कारण बदनाम समेत भइरहेका छन्। 2079को आम निर्वाचन अगाडिसम्म युवा पुस्ताको पहिलो रोजाइमा पर्ने गगन थापाको राजनीति अहिले ओह्रालो लागेको मृग जस्तै बनेको छ। रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ जस्ता नेताहरूको उदयसँगै थापामा छटपटी छाएको तथ्य जगजाहेर नै छ। यिनै उदयमान नेताहरूले आफ्नो भाग खोज्छन् कि भन्ने त्रासमा बाँचिरहेका थापाले नागरिकको विश्वासलाई लखेट्ने नीति अपनाएको प्रष्ट भएको छ। प्रचण्डभन्दा बढी अस्थिर, केपी ओलीभन्दा बढी गफाडी, छेपारोभन्दा बढी रङ बदल्न सक्ने अद्भुत क्षमता थापासँग छ, जसको पुष्टि गगनले तत्कालीन गृहमन्त्री लामिछाने र बहालवाला गृहमन्त्री लेखकको सवालमा देखाएको दोहोरो चरित्रले गर्छ। नेपाली जनताको करबाट किनेको कोटमा बाख्रा चोरको ट्याग टाँसेका गगनले हावादारी गफ दिने पात्रका रूपमा आफ्नो परिचय स्थापित गरिरहेका छन्। कहिले किर्तिपुरको डाँडामा बसेर दिनकै लाखौं कमाई गर्न सकिन्छ भन्ने थापा कहिले आफू प्रधानमन्त्री भएपछि 18 वर्ष पुगेकालाई स्मार्टफोन, बाइक भएकाहरूलाई 100 लिटर पेट्रोल फ्री जस्ता स्किमहरू बाँड्छन्। तर आफूलाई सुशासनको पहरेदार ठान्ने थापाले गृहमन्त्री लेखकको भिजिट भिसा प्रकरण छताछुल्ल पोखिँदा पनि एकपटक बाहेक बढी बोलेका छैनन्। पार्टी महामन्त्री एवं गठबन्धन सरकारका टाउके थापासँग गृहमन्त्री लेखकलाई फिर्ता बोलाउने अधिकार समेत छ। तर पार्टी सभापति शेरबहादुर देउवाले थापाको मुखमा पट्टी बाँधेपछि बोल्ती नै बन्द भएको आभास हुन थालेको छ। कानुन सबैका लागि बराबर हुन्छ भन्ने थापाले आफ्नो गोजीका गृहमन्त्रीलाई फिर्ता बोलाउन नसकेर कायरताको उदाहरण पेश गरेका छन्।